वास्तवमा पल्सा भनेको नेपाली चलचित्र क्षेत्रको बाघे हुन् भन्ने कुरा यति बेला देखिन थालेको छ।
है।
चलचित्र मोहरले यस्तो धमाका मचाइरहेको छ कि विरोधीहरूको मुख टालिएको अवस्था छ र सबलाई धोबी चुटाइ गरेको अवस्था छ, विशेष गरी भारतीय फिल्महरूलाई सबलाई। त्यसै गरी अब शुक्रबारदेखि लाग्ने चलचित्रहरूलाई पनि अलि चुनौती हुने देखिएको छ चलचित्र मोहरले गर्दा। कसरी कति कमायो त बक्स अफिसमा आज 12औं दिनसम्म आइपुग्दा, त्यसै गरी सिटामोलको अवस्था के छ, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढोकाज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र मोहरले आतङ्कै मचाएको छ अरे, पुरै भारतीय फिल्मको भागाभाग भइरहेको छ अरे, कस्तो छ होला प्रश्न पार्नु?
हो कि सर, भारतीय फिल्महरूले निकै दादागिरी देखाएका थिए नेपालमा होइन, तर तिनीहरूलाई थाहा थिएन कि तिनीहरू भारतका शेर होला, नेपालका चाहिँ डग हुन्, डग, बुझ्नुभयो नि।
ए है
भारतका शेर नेपालमा डग बनाइदिए पल्साले। धोबी धुलाई हाने, धोबी धुलाई हाने, यता र बडाङका बडाङ उताको बक्स अफिसमा पुर्याइदिने, यताबाट हानेर उताको हलमा पुर्याइदिने, यताबाट हानेर उताको हलमा पुर्याइदिने गरेर पल्साले बक्स अफिसमा कब्जा गरेर बसे र भारतीय फिल्मको भागाभाग। पल्सा भनेको यस्तो रहेछ होइन, भारतीय फिल्मको ब्यान्ड बाजा बजाइदिए कि ब्यान्ड बाजा, बुझ्नुभयो नि।
है है
भनेपछि पल्सा धमाका हुन्, आगो हुन्, आँधी हुन्, तुफान हुन् भन्दा फरक नपर्ला होइन। उनको फिल्मलाई दर्शकहरूले यति मन पराएका छन् कि, यति मन पराएका छन् कि होइन, अब के कुरा गर्ने हो र। उनको फिल्म हेर्नका लागि बच्चा, बुढा बुढी, ठिटा ठिटी होइन सबै गएका छन् कि, र सबैले एकदमै राम्रो छ भनेर ढुवाकी ढुवा, क्वाकी क्वा, धुरु धुरु होइन, ए तेरिका कुरै नगर्नुहोस् कि, यति रोएका छन् कि, यति रोएका छन् कि क्वाकी क्वा रोछन् मान्छेहरू हलभित्र दर्शकहरू।
है होइन, क्वाके क्वा पनि रह्यो क्या
अब त रुवाई नै डराइसक्यो कि रोएको देखेर, बुझ्नुभयो नि, रुवाई नै डराइसक्यो।
है
ए बाबा पल्साको फिल्म के भएको यस्तो, किन रोछन् दर्शकहरू, क्वाकी ढुवा उहाँकी उहाँ डाँकै छोडेर रोछन् हलमा मान्छेहरू।
है।
अनि फिल्म नै त यस्तै छ
तपाईँ रुनु भएको थियो,
होइन। म त रोइनँ होइन, म त अलिकति दह्रो मुटु भएको मान्छे होइन र, म त रोइनँ होइन। तर प्रायः जसो होइन, विशेष गरी होइन यस्तो हो, पल्साको फिल्म हेरेर हल्का आँसु चाहिँ जसको पनि निस्किन्छ है, चाहे त्यो बाँदरकै मुटु होस्, चाहे त्यसको खसीको मुटु होस्, जसको पनि निस्किन्छ, चाहे खसीको मुटु होस् चाहे बाँदरको मुटु होस्, जसको पनि आँखाबाट आँसु निस्किन्छ कि, बुझ्नुभयो नि।
तपाईँ चाहिँ बाँदरको मुटु भएको मान्छे।
त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्, पल्साको फिल्म हेर्न जाँदै हुनुहुन्छ भने एउटा कुरो याद गर्नुहोस्, रुमाल चाहिँ एक बन्डल किनेर जानुहोस् है, नत्र फेरि हातले यसरी पुछ्दा पुछ्दा हातै पुरै पानी पानी हुन्छ, बुझ्नुभयो नि। त्यही भएर विचार गर्नुहोला पल्साको फिल्म हेर्न जानका लागि, र अवश्य पनि एकपटक हेर्नै पर्छ। यस्तो फिल्म इतिहासमा होइन धेरै समयपछि आउँछ कि, बुझ्नुभयो नि, लामो समयपछि यस्तो बवाल फिल्म आउँछ। अब यो फिल्मलाई त हामीले साथ र सपोर्ट दिनुपर्छ, दर्शकहरूले साथ र सपोर्ट दिएका पनि छन् है, नदिएको भन्न मिल्दैन। पल्साले यति बेला बक्स अफिसमा राज गरेका छन्, राज।
सही हो, सही हो, सही हो। अनि सर एउटा कुरा म सोध्न चाहन्छु, पल्साको चलचित्र मोहरले बक्स अफिसमा चाहिँ कति कमायो होला प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, चलचित्र विकास बोर्डको डाटालाई लिने हो भने चलचित्र विकास बोर्डका अनुसार 10 दिनमा यो चलचित्रले 3 करोड 7 लाख बराबरको ग्रस कलेक्सन गरेको चाहिँ अब जानकारी दिएका छन् है चलचित्र विकास बोर्डले। र हिजोको दिनमा पनि यसले 15-20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा 3 करोड 25 देखि 27 लाख बवाले हो, आँधी नै हो, तुफान नै हो। अब अझै हिट हुनका लागि चाहिँ थोरै सङ्घर्ष छ है, किन भन्दा यो चलचित्रको बजेट भनेको 1 करोड 80 लाखदेखि 2 लाखसम्मको रहेको छ। हिट हुनका लागि कम्तीमा पनि 4 करोड त कमाउनै पर्यो होइन। 4 करोड कमाउनु भनेको अब पल्साका लागि हलवा हो, हलवा, सुती सुती पनि कमाउँछन्, यसमा कुनै दुई मत छैन। तर होइन यो चलचित्र हिट भइसकेको जस्तो लागेको छ है, बुझ्नुभयो नि। किन भन्दा अब वितरकका अनुसार यो फिल्मले त 4.5 करोडभन्दा माथि कमाइसकेको अनुमान लगाउन सकिन्छ यार, उनले भनेअनुसार त बवाल नै गरेको छ, बुझ्नुभयो नि। अब चलचित्र विकास बोर्डको डाटा जहिले पनि अलिकति कम हुन्छ होइन र, यो सबैलाई थाहा छ, पक्का पनि 1 करोड जति कम त निस्केकै छ, बुझ्नुभयो नि।
मान्छे हिट भइसकेको छ,
सबै ठाउँ बक्स अफिस कलेक्सन जडान छैन, हिट भइसकेको छ भनेर अब मैले भन्न त मिलेन होइन र।
छैन मान्छे हिट भइसकेको छ।
अब निर्माण टिमले भन्नु पऱ्यो कि, विशेष गरी निर्माण टिमले हिट भयो भनेर चाहिँ उनीहरूले अब सार्वजनिक गर्छन् होला, उनीहरू एकदम व्यस्त छन्, त्यही भएर सार्वजनिक गर्न नपाएका होलान्। तर चलचित्र हिट भइसके जस्तो चाहिँ मलाई लागेको छ है।
सही हो, सही हो। अनि आजको अवस्था के छ सर?
यस्तो छ सर, आज पनि बवाल छ है। आज मङ्गलबार हो, बिहानदेखि नै चलचित्रले हाउसफुलको व्यापार गर्ने सङ्केत देखिएको छ। नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका मचाएको छ, तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ है त।
लो देखाउनुहोस्।
ल हेर्नु है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् बिएसआर गङ्गबुमा हेरौँ है त पहिला, गङ्गबु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, तपाईँले देख्नुभएको छ नि, पुरै पिङ्क कलर, पिङ्क कलर रिजर्भ छ पुरै। ल हेर्नुहोस् रेड कलर, 8 बजेको हेर्नुहोस् है, 8 बजेको। ल हेर्नुहोस्, यो हो नि त यार पल्साको पावर भनेको, सिने रोयल नेपालगञ्ज। ए आमा बचाऊ मलाई, बचाऊ त ए आमा। ल हेर्नुहोस्, डेन्जर रहेछ त यार, सो पनि डेन्जर रहेछ यार।
कडा है,
आज त पुरै विदेशी फिल्महरूको त फाँडी हानिसक्यो होला नै भारततिर है, कि छ अझै जिन्दै भागे।
भागे भागे।
काबा सती, ल हेर्नुहोस् काबा सतीमा खाली खाली छ है यता त। अब के गर्नु र होइन र, सधैँ राति त कहाँ हुन्छ त नि, त्यही माथि फिल्मले अब आज 12औं दिनमा आइसक्यो होइन र। सिकेमा हेर्नु है, सिके सिनेमामा ल हेर्नुहोस् है, याप क्युब
के हो रातो
रातै छ त यार, याप क्युब चाबा हिलमा पनि यार, आमामामामा होइन बबाले हो कि के हो, तर अरू चाहिँ अलिकति खाली छ है चाबा हिलमा है।
चाबेल
ल हेर्नुहोस्, ल हेर्नुहोस्, वान सिनेमाज न्यू बानेश्वर, डेन्जर छ के सो त, बबाल छ बबाल छ।
सो त भयङ्कर छ त है, बबाल छ त है सो त।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा
के हो दमौलीमा
अब के गर्नु त होइन र, दमौली त डेन्जर ठाउँ हो नि त नि, पल्साको फिल्मलाई त दमौलीमा त डेन्जर सपोर्ट गरे खाने यार।
रिजर्भ डेन्जर भएको है,
कतिजनाले भन्थे कि दमौलीमा एडभान्स बुकिङ हुन्न भनेर, भिएफएक्स अब यो त गृह जिल्ला हो पल्साको, अनि यहाँ त पुरै पुरै उर्लिरहेको छ, टिकटै पाइएको छैन रे दाङमा त, बुझ्नुभयो नि।
के भिएफएक्स हो नि त है।
एकछिनपछि यहाँ पुरै हाउसफुल, फुलका फुल फुलका फुल हो, त्यस्तो हो त नि।
सेतो
रञ्जना सिनेप्लेक्स सेतो, अब सबै ठाउँमा हुन्न नि त सर होइन र, अब सबै ठाउँमा भने जस्तै ठाउँमा चाहिँ अब हुन्न होइन, अब यस्तै छ, के गर्ने होइन र। ल हेर्नुहोस् है, ओसिसमा नि यस्तो छ है, सिडिसी ल हेर्नुहोस् यस्तो छ है। ल हेर्नुहोस् एकदम डेन्जर चाहिँ छैन बिर्तामोडतिर पनि होइन। ल हेर्नुहोस् बिर्तामोड केएफएक्समा, आइएनआई एयरपोर्ट रोड, ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ है काठमाडौँतिर पनि। अब यस्तै छ होइन, के गर्ने र होइन र। अब हे छ यहाँको चलन पोखरा,
यस्तै रहेछ पोखरा, पोखरामा त कडा छ त है,
ल हेर्नुहोस्
तर पोखरामा राम्रो सपोर्ट गरेको यार
पोखरामा त डेन्जर भयो कि। ल हेर्नुहोस् भक्तपुर, ल हेर्नुहोस् भक्तपुर गङ्गबु आइएनआई, यता यता चाहिँ अलिकति खाली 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 देखियो होइन।
भक्ते।
अब ठिकै छ, के गर्ने त नि होइन र, के नै गर्न सकिन्छ र, हिट त यहीँ आउने हुने भयो फिल्म होइन। बाँकी कुरा हेर्दै जाऊँ, किर्तिपुरतिर त्यस्तै त्यस्तै छ।
तर ब्लकबस्टर त हुन गाह्रो भयो यार है।
ब्लकबस्टर त अलिक गाह्रो होला, किनकि प्रतिस्पर्धा डेन्जर छ नि त। अब लगातार फिल्महरू आउँदैछन्, हरेक शुक्रबार फिल्म छन्, अनि अब नयाँ नयाँ फिल्मलाई पनि त सोधिनु पऱ्यो होइन र, पुरानै फिल्मलाई हल कब्जा गरेर राखेर दिएर नि त भन नि त होइन र।
है।
अब आजबाट त उस्तै परे माग्ने राजा र उसको पनि बुकिङ खुल्छ होला,
ए
आज मङ्गलबार हो।
थेत्तेरिका
ल हेर्नुहोस् खाली चाहिँ अलिकति खाली नै देखेको छ होइन, तर पनि ठिकै छ अब होइन। म्याङ्गो ज्योतिमा होइन, अब यो फ्रेन्च सिनेमा धरानमा, बुटोलमा पनि त्यस्तै त्यस्तै छ होइन। ल हेर्नुहोस् एसटिएसमा पनि त्यस्तै त्यस्तै छ है। अब के नै गर्न सकिन्छ र होइन, इलाइटमा पनि त्यस्तै त्यस्तै हो होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् अवस्था भनेको यस्तै यस्तै छ है। अब तपाईँहरू ढुक्क हुनुहोस् होइन, जस धमाका हुन्छ आजको दिनमा होइन। विशेष गरी पल्साका फ्यानहरू कस्ता छन् रे sir?
On the spot ticket.
On the spot हो कि अनलाइनमा खासै विश्वास गर्दैनन् कि उनीहरूले, त्यही भएर पनि अब अनलाइनमा विश्वासै नगरिसकेपछि त अब त्यति धेरै अनलाइनमा बवाल हुन्न होइन। हुन्छ कति बेला भन्दा 1 बजेपछि धमाका सुरु हुन्छ कि, बुझ्नुभयो नि।
यो एक चाहिँ लक्की नम्बर रहेछ क्या पल्साको एक
लकी नम्बरै हो कि पल्साको। आज पनि 1 बज्न पर्छ, हेर्नुहोस् न यहाँ आधी तुफान आउँछ बक्स अफिसमा, भत् उस्तै भएर एउटै सिटमा दुईजना बस्नुपर्छ, सिट नपाएर त्यस्तो आउँछ, बुझ्नुभयो।
है। यस्तो आउला होइन होला, मैले अहिले पत्याइनँ यार,
तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस् होइन, तपाईँलाई लाग्ला मैले गफ हानेको होइन, अब गफ भने गफ नै छ कि अन्त नि होइन र। पल्साका लागि गफ पनि हान्न पऱ्यो नि अलिअलि त होइन र।
अहिले त दिनु
बोल्नेको यहाँ पिठो बिक्छ, नबोल्नेको चामल नै बिक्दैन, गफ नहाने त्यतिकै हुन्छ त सर होइन र।
त्यसै पल्सालाई सपोर्ट गर्न सकिन्छ होइन
त्यसै पल्सालाई सपोर्ट गर्न सकिन्छ, हल्का फुल्का गफ त लडाउनै पऱ्यो नि होइन र।
पर उही
ओहो डिएम सिनेमामा त बबालै रहेछ यार, कमल विनायकमा चाहिँ खाली छ है। ल हेर्नुहोस् यस्तो छ है।
ठिक छ।
अब आजको दिनमा होइन त्यति बवाल हुने अवस्था त छैन, 20-25 लाख त नर्मली पनि कमाउला यो फिल्मले होइन। तर अब मङ्गलबारको दिन हो, दर्शकहरूले साथ र सपोर्ट दियो भने यो फिल्मले 50 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाइन्छ सर।
सही हो सही हो सही हो।
अब हामी चर्चा गर्नु चल्दै सिटामलको बारेमा। सिटामलको अवस्था के छ प्रश्न पार्नुहोस्।
यस्तो छ कि सिटामोलको अवस्था गम्भीरै छ, गम्भीर रहेको थियो, गम्भीर हुनेछ, सधैँभरि गम्भीरै गम्भीर भएर जाने भयो फिल्म सिटामोल।
सिटामल,
यो चलचित्रको life time box office collection नै त्यही हो 57-58 लाख बराबरको रहेको छ होइन। अब त्यहाँभन्दा माथि गर्न सकेन सिटामोल फिल्म, लगभग लगभग सकियो भन्दा फरक नपर्ला सर।
सिटामल है, ठिक छ। अब शुक्रबारदेखि दुईवटा फिल्म आउँदैछन् नि, यता माग्ने राजा र अर्को चाहिँ जनै हराएको मान्छे। यी आएपछि कस्तो होला त अब चलचित्र यता मोहरलाई
ए सर, चाहे माग्ने आओस् चाहे थाङ्ने आओस् के, बुझ्नुभयो नि, माग्ने थाङ्ने जो आए पनि यहाँ बक्स अफिस हल्लिनेवाला चाहिँ छैन।
कसले हल्लाउँछ?
बक्स अफिस हल्लाउने भनेको पल्साले हो कि, बुझ्नुभयो नि।
ए भनेपछि माग्ने राजा र विजय बराललाई पनि पछार्न सक्छन् पल्साले
यस्तो छ, पछार्न सक्छ नै भनेर भन्न त सक्ने अवस्था छैन। तिनीहरू आउनभन्दा अगाडि नै पल्साको फिल्म हिट भइसक्छ त के प्रतिस्पर्धा। अब यहाँ भारतीय फिल्म रजनीकान्तलाई त यहाँ टोपी खोली खोली हाने भारतीय फिल्मलाई, नेपाली फिल्मसँग त के भिडन्त हो र?
है? है
नेपाली फिल्मलाई त अब सबैलाई बराबर तरिकाले हेर्नुपर्छ हामीले। एउटाले जित्छ भन्ने कुरो भन, अर्कोले हार्छ भन्ने कुरो भन, जुन फिल्मको कन्टेन्टमा दम छ त्यसले जित्छ कि। अब माग्ने राजाले जित्न सक्छन्, जस विशेष गरी भिडन्त भनेको विजय बराल भएस माग्ने राजा हुन्छ कि, बुझ्नुभयो नि। अब पल्साको फिल्मले त के भिडन्त, पल्साले अब बाजी मारिसके, बाजी मारिसकेपछि उनलाई बाल मतलब अब आनन्दले बस्छन् उनी। अब
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ? भारतीय फिल्म हेर्नुहुन्छ, कुली हेर्नुहुन्छ, वार्दुई हेर्नुहुन्छ, अथवा मोहर हेर्नुहुन्छ कि सिटामोल हेर्नुहुन्छ कि कुन फिल्म हेर्नुहुन्छ? आफूलाई मनपर्ने कलाकारको नाम hashtag Palsa, hashtag Sitamol, hashtag Saugat Malla, hashtag Mohar भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.